Everyone. Today we are going to learn about parts of plant, okay?
Okay, ma'am.
Lesson 4.
Lesson 4.
Parts of plant.
Parts of plant.
आज चाहिँ हामी प्लान्टको पार्ट्सहरू पढ्छौँ, ओके?
Okay, ma'am.
ल, अब हेर्नुहोस् है, अब केलाई के के भन्छ हामी पढ्नु है। यसलाई के भन्छ होला भन्नुहोस् त? Flower. This is called flower, okay?
Okay.
नेपालीमा के भन्छ? गुड, फुल भन्छ। फुल कि फल? फुल। फुल। गुड। ल, अब हेर्नुहोस् है, यो के होला? Good, leaf. लिफलाई नेपालीमा के भन्छ? पात हो कि होइन? हो। अनि यो के हो? स्टेम। के हो? के होला? स्टेमलाई नेपालीमा के भन्छ थाहा छ? स्टेमलाई नेपालीमा डाँठ भन्छ। के भन्छ? के भन्छ? डाँठ। अनि यसलाई के भन्ला? रुट। गुड। कसले भन्नुभएको? भेरी भेरी thank you है। रुटलाई नेपालीमा के भन्छ? गुड, जरा। ल, अब एउटा के छुट्यो भन्नुहोस् त? यो के भन्छ यसलाई? यसलाई यो फुलको कोपिलालाई के भन्छ इङ्ग्लिसमा? बड। के भन्छ? BUD, बड। के भन्छ? कोपिला। के भन्छ? के भन्छ? अब म सोध्छु है हजुरहरूलाई, केलाई के भन्छ? ल, पर्खनुहोस् है, निकाल्छु म। ल भन्नुहोस्, यसलाई के भन्छ नेपालीमा? फुल हो कि होइन? हो। अब यो फुल मेरो कहाँ गयो? कहाँ गयो? कानमा। अब यसलाई के भन्छ होला? के भन्छ? लिफ। इङ्ग्लिसमा के भन्दो रहेछ? के भन्छ रे? अनि नेपालीमा? अब यसलाई के गर्ने? यता टाँस्ने हो कि यता टाँस्ने? होइन है। अब रोक्नुहोस् है, यसलाई के भन्छ? बड। के भन्छ? के भन्छ? बडलाई नेपालीमा के भन्छ? के भन्छ रे? कोपिला। हाम्रो फुल चाहिँ यही कोपिलाबाट फुल्ने हो। पहिला यस्तो हुन्छ अनि फुलेर यो मेरो कानमा भएको जस्तो हुन्छ। राम्रो छैन त? अब यो स्टेम त हामीले निकाल्न मिल्दैन, त्यही भएर म औँलाले देखाउँछु, हजुरहरू भन्नुहोस्, ओके? ल, यसलाई के भन्छ होला? यसलाई के भन्छ? स्टेम भन्छ, रुट होइन। रुट त जरा यतै, यो हो नि त जरा, यसलाई रुट भन्छ। यसलाई के भन्छ रे? गुड, स्टेम भन्छ। स्टेमलाई नेपालीमा के भन्छ? के भन्छ? गुड, डाँठ भन्छ। अब लास्टमा के को पालो आयो? यो के को पालो आयो? रुट। रुटलाई नेपालीमा के भन्छ? जरा। अब हजुरहरूलाई थाहा भयो त पार्ट्स अफ प्लान्टको बारेमा? भयो। ल भन्नुहोस् त, कुन कुन पार्ट्स हुँदो रहेछ प्लान्टको? बड। बडलाई नेपालीमा? अनि फ्लावरलाई? अनि लिफलाई? अनि यो? अनि स्टेमलाई नेपालीमा? अनि यो? अनि रुटलाई नेपालीमा? ओ, ल ताली बजाइदिनुहोस्। अब हजुरहरूलाई मिस के अरे अरू मिसहरूले सोध्नुभयो भने आउँछ भन्नलाई? पक्का हो नि? हो, ल thank you.